चल्ला प्याकिङ गरिसकेको छ होइन। चल्ला चाहिँ अब कार्टुन टुटेफुटेकै छ, नजिकै हो, काठमाडौँ भ्यालीभित्रै हो। यहाँ चल्ला पहिले हेर्नुहोस्, यो रेडमा भएको ब्ल्याक र रेडमा छ। आउने प्रयासले म यो खासमा डेलिभरी दिन जान लागेको होइन भने 7वटा चल्ला पुर्याउन काठमाडौँमा कोही पनि जाँदैन।
दिउँसो घाम हुन्छ यहाँ होइन। एक, दुई।
कि त्यही यहीँ निक्लेको, अहिले यहाँ देखाउनु भएको थियो नि।
यहीँ हो, तेस्रो लट भयो कि।
ए यो चाहिँ
यसमा मैले ऊ राखेको छैन, त्यो अर्को मिटर राखेको छैन।
ल ल ल ठिकै छ,
चौथो भइसक्यो।
ठिकै छ, कमसेकम सक्सेस गर्नु मलाई राम्रो लाग्यो। साथीहरू, यो चाहिँ ब्ल्याक एस्ट्रोलप र न्यू ह्याम्पसायरको चल्लाहरू हुन् होइन। एक महिना अलिकति कम समय भएको चल्लाहरू हो। यो चल्लाहरू मैले एकजना साथीले माग्नु भएको थियो, त्यही दिनको लागि म जाँदैछु। यो उन्नत जातको चल्ला हो, राजा महेन्द्रले ल्याएको चल्ला हो होइन। यसको बारेमा मैले धेरै भिडियो बनाइसकेको छु र यो तपाईँलाई अलिकति जिज्ञासा पनि लाग्न सक्छ यो कस्तो खालको खोर हो भनेर। म अब आफ्नो अनुहार देखाउँछु तपाईँलाई होइन।
ल।
यहाँ माथि सानसानो चल्लाहरू छन्, यिनीहरू मैले ब्रुडिङ गरेको झन्डै झन्डै 2 हप्ता भयो। कोही चल्लाहरू 3 हप्ता 4 हप्ताका छन् होइन। 1 महिनासम्मका चल्लाहरू छन् माथि। अनि तल पनि चल्लाहरू छन्, 4 महिनाका चल्लाहरू। यता पोथीहरू छ, मेरो प्यारेन्टहरू पनि छ यहाँ तल, प्यारेन्टहरू छ। उन्नत जातका चल्लाहरूको माउ भनौँ न। अब यसलाई हामीले प्याक गरेर तपाईँलाई डेलिभरी दिँदै गरेको सानो क्लिप राख्नेछौँ र यसको भाले कस्तो हुन्छ भनेर पनि मैले यसै भिडियोमा राख्नेछु। तपाईँलाई अझै जिज्ञासा लाग्छ भने हामीले उन्नत जातको भनेर धेरै भिडियो राखिसकेका छौँ यसलाई। खासमा मैले यो जातको कुखुरालाई प्रमोसन गर्न खोजेको हो होइन। नेपालमा लोकल कुखुराहरू को तुलनामा यो अलिकति वेटी र अन्डा धेर पार्ने हुन्छ। भालेहरू एकदमै एट्र्याक्टिभ हुन्छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ कस्तो छ भाले यसको भनेर। अब हामीले चल्ला यसो प्याकिङ गर्नको लागि क्यामेरा चाहिँ अफ गर्छौँ, तपाईँलाई प्याकिङ गरिसकेको देखाउनेछौँ। मैले चल्ला प्याकिङ गरिसकेको छ होइन। चल्ला चाहिँ अब कार्टुन टुटेफुटेकै छ, नजिकै हो, काठमाडौँ भ्यालीभित्रै हो। यहाँ चल्ला पहिले हेर्नुहोस्, यो रेडमा भएको ब्ल्याक र रेडमा छ। ब्ल्याक एस्ट्रोलप कालो भइहाल्यो, रेडमा चाहिँ न्यू ह्याम्पसायर रेड भइहाल्यो। यसमा मिक्स चल्ला छ कि महिना दिनसम्म पुगेको चल्ला पनि छ र अलिकति सानो चल्ला पनि छ। दुइटै खालको मिक्स गरेर पठाइरहेको मैले। यो चाहिँ किन त्यस्तो गरेको भन्दाखेरि दुई खालको चल्ला भयो भने सजिलो हुन्छ भनेर। अन्डा पार्ने खालका चल्लाहरू हुन् यिनीहरू कुखुराहरू। मैले चाहिँ उहाँको मेसिन, उहाँलाई मैले मेसिन बनाउन सिकाइदिएको थिएँ कि पार्ट्सहरू लगेर ह्याचरी मेसिन, त्यसको नि भिडियो देखाउने कोसिस गर्नेछु। र काठमाडौँमा पानी पर्न खोजिरहेछ, त्यही पनि मैले रेनकोट लगाएर यसो गइहालौँ भनेर रेडी भइसकेँ। ल फाइनल रेडी छ। म चाहिँ अब तपाईँलाई यो डेलिभरी कति रुपियाँ चल्ला बेच्दै हो भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ 150 दरले मैले दिइरहेको छु डेलिभरी सहित है। र अर्को कुरा के भन्दाखेरि तपाईँलाई उहाँको मेसिन देखाउने प्रयासले म यो खासमा डेलिभरी दिन जान लागेको होइन भने 7वटा चल्ला पुर्याउन काठमाडौँमा कोही पनि जाँदैन।
यो उल्टे चल्ला पाउनै गाह्रो छ हौ। तपाईँले कहाँबाट अन्डा पाउनुभयो यस्तो?
मैले पाएँ।
फर्स्ट लटको चल्ला, मैले ल्याएको चल्ला यता छ। म चाहिँ पुरै भिजिसकेँ। अब के कसो छ यसो निकाल्नु न।
ल ल ल, म यहाँ उ गरिहाल्छु।
इन्डियन तार किनेर पहिले चलाइरहेको थिएँ, त्यो बत्ती बालिरहेको थिएँ, सबै हेर्नु न ड्यामेज भयो त्यहाँ तार।
हतार गरेर के
अनि मेरो पालो जे पाएँ त्यही बोकेर आइहालेँ। यतिको चल्लालाई चाहिँदैन तातो, भोल्टेज एकदमै कम आयो जस्तो छ।
होइन, मैले कम बनाएको छ,
ए त्यो उयो लगाएर,
त्यहाँ ऊ लगाएको छ नि।
ए ल ल ल, टाइमर देखेँ मैले, फ्यानको लगाउनु भएको रहेछ।
अब त्यसलाई स्वाठ एकैचोटि किन उ गर्नु भनेर, दिउँसो घाम हुन्छ यहाँ होइन। 1 2 3 4 5 6 7 7
ठिकै आइपुगेछ है। अरू पनि छ र छैन होला?
छैन,
चल्लै चल्ला आउने भयो कि त्यही यहीँ निक्लेको? अहिले यहाँ देखाउनु भएको थियो नि।
यहीँको हो, तेस्रो लट भयो कि।
ए यो चाहिँ
यसमा मैले ऊ राखेको छैन, त्यो अर्को मिटर राखेको छैन।
ल ल ल ठिकै छ।
मैले त्यहाँ भालेपछि पनि छुट्याएको छु त्यो अन्डामा।
ए ल, रिजल्टहरू राम्रै पाउनु भएको छ नि होइन?
त्यो मिलाएको छ नि हेर्नु। त्यति राम्रो त छैन, अब कारण के हो भन्ने कुरो
सेन्सर अलिकति माथि राखिदिनु न। यो सेन्सर जुन छ नि, यो कस्तो भन्दाखेरि अन्डा फुटाइरहेको छ क्या, कस्तो भन्दाखेरि त्यो सेन्सर छुन्छ कि उसले चल्लाले, अनि तातो अलिक बढी हुन्छ।
छैन। बेला
भनेपछि यसरी इन्सुलेसन गर्नुभएको छ। ल काइदा भइहाल्यो नि। मैले के कस्तो गर्नुभएको छ भनेर एकदम जिज्ञासा लगाएर म निक्लिया हो।
होइन। अब धेरै निकालेर नि के
अनि हावा तान्छ त यिनले, फ्यानले अलि हावा तान्ने ठाउँ भने के हो?
छ है, यता छ,
अनि फ्यान त यता राख्नु भएको छ फेरि।
त्यता छ, त्यता थुनिदिएको छु।
ए हावा अलिकति राम्रो सर्कुलेसन भएन भने राम्रो निक्लिदिँदैन कि।
निकाल्नु त उता पठाउनु, उता पठाउनु, उता पठाउनु, उता पठाउनु त्यसलाई।
यो यो ए
हो उता पठाउनु हो। अब खोल्नु
यस्तो खालको छ नि, यसलाई सेतो मात्रै चिम बालिदिनु भयो भने हुन्छ कि। यस्तो रात पुग्छ पुग्छ, यो गुम्मो पार्नु भएको छ, सजिलै पुग्छ।
होइन, अलि हिट पुग्दैन कि भनेर।
त्यसमाथि कनिका खाइरहेको रहेछ। ल
कनिका होइन, चामलको पिठो अनि भटासको पिठो अनि मकैको पिठो किनेर राखिदिएको छ।
ए यिनीहरूलाई अलिक गुम्मो भयो होइन, तातो बढी भयो भने पनि।
ऊ त्यो हो सिल्कीलाई हेर्नु, उयो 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 यो
ए ए ए ल ल एउटा रहेछ, मैले त पाएँ पाएँ।
त्यहाँ एउटा चाडा लिएर आएको 1000 रुपियाँको, तिनवटा मऱ्यो, एउटा त्यो पनि खिरिलो भएर गएछ, एकै दिनका हुन्, त्यो पनि ठेगान छैन।
अनि यसो गर्नु न, यसलाई रातोको साटो सेतो हालिदिनुहोस् कि, सेतो भए पुग्छ, सेतो भए पुग्छ। मैले कहिले नि यस्तो उ गर्दिनँ होइन, किन कन्ट्रोलर लगाउनु पर्ने हुन्छ। त्यो सेतो यो चिम छ नि, यस्तै खालको सानो लगाइदिनु भयो हुन्छ। दोस्रो लटको चल्ला, तेस्रो लटको, ल
यो त्यो पहिलो, यो दोस्रो, अब यो यसैमा तेस्रो छ।
ए ठिकै छ
त्यहाँ तिनवटा हेर्नु त सानो छ, चौथो भइसक्यो।
ठिकै छ। कमसेकम सक्सेस गर्नु हो, मलाई राम्रो लाग्यो।